हाम्रो दाजुको छोटो एउटा मुरलीको धुन सुनौँ है त।
हाम्रो एकदम लोक तथा गायिका हाम्रो रानी दिदी चाहिँ भेटाउँदा एकदमै धेरै खुसी लागेको छ। हाम्रो रेजली दिदी पनि हुन्छ, दिदी हेलो हेलो, एकदम खुसी छौँ हजुरलाई धेरै धेरै भेट्न मन लाग्थ्यो, आज सारङ्गीमा आएर भेट्न पाइयो।
नमस्कार।
लोक तथा दोहोरी गायक राजा राजु परियार दाजुसँग पनि फाइनली भेट भयो।
हेलो नमस्कार। अनि मेरो भ्लगमा स्वागत छ हजुरलाई होइन।
नमस्ते। भाइको भ्लगलाई चाहिँ सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब एकदमै माया गरिदिनु होला।
एकदम हेलो, हामी सारङ्गी संसारमा छौँ क्या आज। सारङ्गी संसारको सञ्चालक दाइ कमल कुमार विश्वकर्मा हुनुहुन्छ होइन।
ए फोटो होइन, भिडियो पो हो।
हजुर एकदम गोविन्द हुनुहुन्छ। चिनी सुगर कफी त एकदम बवाल राम्रो है। गाई हाम्रो त नास्ता आइसकेको छ, रोटी अनि हाम्रो टक्क लगाएर अचार तरकारी। काठमाडौँको टक्क टप भ्यूमा बसेर खानुको मजा नै छुट्टै। हाम्रो कता फस्यो भने के फरक पर्छ होला होइन।
भाइको भ्लगमा सबैले सपोर्ट गर्नु होला, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब है।
एकदम हाम्रो सपोर्टिभ दाजु हुनुहुन्छ, मलाई चाहिँ सधैँ यसो सुटिङतिर ल्याउनुहुन्छ, धेरै धेरै धन्यवाद है। सारङ्गी संसारको एकदम बाँसुरीको एकदम राजा हाम्रो करण दाइसँग भेट्यो।
सबैजनाले चाहिँ भाइको भ्लगलाई चाहिँ माया गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब, कमेन्टहरू सबै गरिदिनु होला।
सब्सक्राइब।
हाम्रो आफ्नै संस्कार।
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार दर्शक महानुभावहरू।
Hello guys, welcome to my new vlog होइन। हामी सन्चै आएर सन्चै हुनुहुन्छ होला। आज चाहिँ फाइनली म चाहिँ काठमाडौँको एकदम टप भ्यूमा आइसकेको छु, दामी छ ठाउँ होइन। अनि मेरो भ्लगलाई चाहिँ अझै कस्तो इन्टरटेनमेन्ट गर्नुहुन्छ, मनोरञ्जन गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सबैको साथ सपोर्ट सधैँ पाइराखोस्। आज चाहिँ म आएको छु सारङ्गी संसार दोहोरी हाम्रो काठमाडौँमा होइन। आज चाहिँ धेरै थरीका कलाकारहरू पनि आउनुहुन्छ। आज चाहिँ एकदम चर्चित नेपालका लोक तथा दोहोरी गायकहरू होइन। अनि म उहाँलाई पनि देखाउने प्रयास गर्नेछु भन्दै आजको सारङ्गी संसारको वातावरण कस्तो छ भन्ने कुरा देखाउँछु तपाईँलाई। यहाँ चाहिँ डिजाइनिङ एकदम दामी रहेछ होइन। म हिजो अस्तितिर पनि धेरै अब स्टुडियोहरूमा सुटिङहरूमा गएँ, तर सारङ्गी संसारको चाहिँ के रहेछ भन्दाखेरि स्टुडियो हेर्दा दामी लाग्यो। त्यो भएर यसो एउटा भ्लग बनाउन मन लाग्यो, त्यो भ्लग बनाइरहेको छु मैले चाहिँ आज चाहिँ पहिलो दिन। अनि हजुरले चाहिँ माया साथ सपोर्ट गर्दै गर्नुभयो भने म अझै पनि राम्रो भिडियो ल्याउने छु भन्दै भिडियोलाई स्टार्ट गर्न चाहन्छु। मेरो भ्लगमा हाम्रो आदरणीय वाद्य वादक दाजु हाम्रो गोविन्द दाइलाई पनि एकदम स्वागत छ। के भन्न चाहनुहुन्छ?
भाइको भ्लगमा सबैले सपोर्ट गर्नु होला, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब है प्लिज सबैजनाले।
धन्यवाद। आज दाइको स्टुडियो कस्तो छ दाइले देखाउँछु मैले ल्याउनु भएको छ।
सारङ्गी संसारको स्टुडियो मनमाइजूमा यहाँहरूलाई स्वागत छ।
म यस्तो हेर्छु तलको सबै देखाउँछु, अहिले कस्तो दामी देखाउँछु है।
रमाइलो हुनेछ अहिले।
सारङ्गी संसारको छतबाट हेरेको अब दामी भ्यू देखेको रहेछ, काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ। एकदम बवाल फ्यान्टास्टिक खालको छ यहाँदेखि चाहिँ सर हेर्नु त यति तल। यताबाट माथि डाँडा देखिन्छ, ऊ उता हाम्रो बस्ने चाहिँ ऊ त्यो डाँडामा,
सारङ्गी संसारको स्टुडियोबाट बाहिर हेर्दाखेरि यस्तो रमणीय वातावरण छ नि काठमाडौँको है भाइ।
एकदम दामी छ दाजु। हाम्रो दाजुले काम गर्ने ठाउँ चाहिँ होइन एकदम काठमाडौँ यहाँभन्दा कहीँ छैन, राम्रो छैन होला अन्त चाहिँ।
ए
अन्त पनि स्टुडियो राम्रो होला र हामी टक्क हामी चाहिँ दाजुभाइ चाहिँ कफी खान आएको। कफी यहाँ त दामी कफी पाउँछ अरे, एकदम फ्यान्टास्टिक खालको होइन। हाम्रो टक्क कफी चाहिँ आइसक्यो होइन, दाइले हाल्दै हुनुहुन्छ हाम्रो टक्क चिनी सुगर कफी त एकदम बवाल राम्रो है। सारङ्गी संसारभित्र चाहिँ यस्तो राम्रो चित्र देख्न सक्छौँ गाइज। यस्तो मन्दिर पनि छ, घर पनि छ यहाँ चाहिँ टक्क गोविन्दै हुनुहुन्छ। त्यो घर छ यहाँ टक्क मादल बजाउने सर र पनि घर छ। डेकोरेसन डिजाइन त बवाल छ एकदम सारङ्गी एकदम दामी छ। हाम्रो चाहिँ सारङ्गी संसारमा त दामी छ है डेकोरेसन।
देख्न सक्नुहुन्छ यता छ हाम्रो सारङ्गी संसार लाइभ स्टुडियो अनि यता छ मनमाइजू लाइभ स्टुडियो। अनि यो चाहिँ दुई भाइको रहेछ, हाम्रो आदरणीय दाजु कोमल कुमार विश्वकर्माको र ताराकान्त विश्वकर्माको। एकदम दामी, बधाई छ हजुरहरूलाई।
हाम्रो सारङ्गी संसारमा एउटा दामी मन्दिर पनि रहेछ होइन, यस्तो दामी एकदम राम्रो लाग्यो यहाँको चाहिँ डिजाइन देखेर। भिडियोमा यसो हेर्दै गर्दा हाम्रो एकदम लोक तथा गायिका हाम्रो रानी दिदी चाहिँ भेटाउँदा एकदमै धेरै खुसी लागेको छ।
नमस्ते।
हाम्रो रेजली दिदी पनि हुन्छ, दिदी हेलो
नमस्कार।
एकदम खुसी छु म हजुरलाई धेरै धेरै भेट्न मन लाग्थ्यो, आज सारङ्गीमा आएर भेट्न पाइयो।
Thank you हजुरलाई पनि।
एकदम गाइज एकदम ह्याप्पी भएको छु म चाहिँ, खुसी भएको छु होइन हाम्रो दिदीलाई देखेर एकदम सब मनकारी हुनुहुन्छ। दाजु पनि हुनुहुन्छ, हेलो। दाजु एकदम हाम्रो सपोर्टिभ दाजु हुनुहुन्छ, मलाई चाहिँ सधैँ यस्तो सुटिङतिर ल्याउनुहुन्छ, धेरै धेरै धन्यवाद है। साह्रै खुसी छु म चाहिँ हाम्रो राजु दाजु।
वर्ष दिनको
सारङ्गी संसारमा सँगै आज
एकदम राम्रो भइरहेको
एकदम रमाइलो भएको छ नि, कस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो भइरहेको, रमाइलो भइरहेको।
एकदम राम्रो हामी छ अनि हाम्रो दाजु हुनुहुन्छ उहाँ चाहिँ। हामी त फाइनली गाइस बसिसकेका छौँ हामी टक्क भएर।
फाइनली गाइस म चाहिँ चट्ट बसिसकेँ हाँसु भएर होइन, चट्ट लाएर माथि ढोकानेर बसेको छु, टपमा बसेको छु म चाहिँ होइन, टपमा। अनि हाम्रो रेजिना दिदी अनि सम्पूर्ण कलाकारहरू त्यहाँ तयारी हुँदै हुनुहुन्छ दोहोरी स्टार्ट गर्नको लागि। म चाहिँ बाउन्डरको एन्ट्री चाहिँ सारङ्गी संसारमा भइसकेको छ। सबभन्दा टपमा चट्ट चस्मा हालेर चटिक्क भएर बसेको छु। राजाको सिंहासन म्यान ठाउँमा टपमा बसिसकेको छु म चाहिँ। तिज स्पेसल गीत गाउनुभयो, हाम्रो आँसु नै निकालिदिनु भयो कि हाम्रो टिका सानो दिदीले र अर्को रेजिना दिदीले। खतरा रमाइलो भइरहेछ गाइस, आँसु निकालिदिनु भयो, दामी छ है, एकदमै रमाइलो भइरहेछ है, दामी छ, रमाइलो छ।
छातेको बेलाएका यिनै हुन् कि हाम्रा बाबा लिन आएका, यिनै हुन् कि हाम्रा बाबा लिन आएका, यिनै हुन् कि हाम्रा बाबा लिन आएका, यिनै हुन् कि हाम्रा बाबा लिन आएका।
हेलो गाइज, अहिले चाहिँ फाइनली म चाहिँ हाम्रो सिद्धार्थ दाजुसँग चाहिँ फाइनली भेट भइसकेको छु। अनि मेरो भ्लगको स्वागत छ हजुरलाई होइन।
नमस्ते। मेरो भाइको भ्लगलाई चाहिँ सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब एकदमै माया गरिदिनु होला सबैजनाले है।
एकदम दाजुसँग एकदम ठुलो फ्यान म चाहिँ होइन, एकदम भेटको खुसी लाग्छ होइन। सबैजनाले हेर्नु होला हाम्रो दाइको गीत, दाइसँग गीत गाउनु पाइयो आज पनि, खुसी लाग्छ है।
हो नि, सारङ्गी संसारमा आउँदैछ, पर्खिँदै गर्नु होला।
दाजु सबैले पर्खिँदै गर्नु भएको छ, धन्यवाद। हुन्छ। अनि हाम्रो चाहिँ यता फाइनली हाम्रो सारङ्गी संसारको सञ्चालक दाइ कुमार विश्वकर्मा हुनुहुन्छ होइन।
ए फोटो होइन भिडियो पो हो।
हजुर एकदम भ्लगको चाहिँ यता होइन, भ्लगको स्वागत छ हजुरलाई एकदम।
ए ल ठिक छ, ठिक छ, धन्यवाद धन्यवाद भाइ, एकदम।
हजुर ठुलो फ्यानमा सधैँ हेर्दै छोप्ने हो। फाइनली गाइस हाम्रो त नास्ता आइसकेको छ, रोटी अनि हाम्रो टक्क लगाएर अचार तरकारी। एकदम काठमाडौँको टक्क टप भ्यूमा बसेर खानुको मजा नै छुट्टै। हाम्रो कता फस्यो भने के तल पुग्छ होला होइन, तर हामीले त खाँदैछौँ अहिले चाहिँ अब नास्ता पानी होइन। भ्यू हेर्दै, काठमाडौँ भ्यू हेर्दै आनन्दले टक्क रोटी खाँदैछौँ अब हामी। एकदम।
हेलो हेलो नमस्कार, हेलो नमस्कार, हेलो चेक, हेलो।
हाम्रो चाहिँ सारङ्गी संसारको एकदम बाँसुरीको एकदम राजा हाम्रो करण दाइसँग भेट्यो।
हेलो, सबैजनालाई नमस्कार छ।
एकदम बाँसुरी धुन बबाल बजाउनु दाइ चाहिँ होइन।
म अर्को नेक्स्ट टाइम चाहिँ
एकदम बाँसुरी धुन म सुनाउनु दाइ,
भाइको भ्लगमा चाहिँ म बाँसुरी बजाएर चाहिँ सबैजनालाई सुनाउने कोसिस गर्छु। धन्यवाद। सबैजनाले चाहिँ भाइको भ्लगलाई चाहिँ माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्टहरू सबै गरिदिनु होला। Thank you.
Okay दादा।
हाम्रो दाजुको छोटो एउटा मुरलीको धुन सुनौँ है त। हिजोको सुटिङको थोरै क्लिप्स जोडेँ है त मैले।
ओ भोलि आफ्नै जीवनको भर छैन, जीवनको भर छैन, बोले बोला नबोले कर छैन रैया चाँदीको। जीवनको भर छैन, जीवनको भर छैन, बोले बोला नबोले कर छैन रैया चाँदीको। रैया चाँदीको, हे रैया चाँदीको, म त बाग्लुङ्गे मैया मादीको।
फाइनली गाइस चाहिँ हाम्रो चाहिँ आज कार्यक्रम सकियो होइन। भित्र चाहिँ यति उज्यालो झुर्मटो दामी छ होइन। हाम्रो चाहिँ रात परिसकेको छ, अहिले साँझको 10 बजिसकेको छ। मेरो भलो रात हेरिदिनु भयो, कस्तो लाग्यो सारङ्गी संसारमा आएर एकदम म त एकदम खुसी छु होइन। यसमा हाम्रो सम्पूर्ण टिमसँग चाहिँ सहकार्य गर्ने मिल्यो। मैले पनि दोहोरीमा हल्का हल्का गीत गाउने अवसर पनि पाएँ भनौँ। भिडियोहरू आउँदैछ, आउनुछ, लाइक कमेन्ट सबै हेरिदिनु होला, हाम्रो सारङ्गीलाई माया गरिदिनु होला, सबै मेरो भिडियोलाई पनि सम्पूर्णले माया गरिदिनु होला भन्दै अब हामी नयाँ भिडियोमा पक्कै पनि भेट्नेछौँ भन्दै त्यति नै राम्रो भिडियो ल्याएर आउनेछु भन्दै धन्यवादका साथ आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। अब घर जानु पऱ्यो। बाई बाई। जय गीत, जय सङ्गीत, जय नेपाल। बाई बाई।